आज त सकिँदैन जस्तो छ, गर्मी हुन थाल्यो, पोल्नु थाल्यो।
यो गरेको यहाँ चाहिँ एउटा मात्र नभएर दुईटा, तिनवटा, चारवटा।
हेलो, नमस्ते and good morning to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँलाई स्वागत छ मेरो तर्फबाट। अनि happy new year to all of you. के भन्छ, आज चाहिँ न्यु इयर हो एन्ड आज चाहिँ मेरो दिदीको बर्थडे पनि हो। भरे चाहिँ त्यस्तो सेलिब्रेसनहरू नगर्ने भन्ने हुनुहुन्छ, तर सालुहरू पढ्नेहरू आएर चाहिँ खानेकुराहरू बनाउने अरे, त्यति नै हुन्छ होला सायद बर्थडे सेलिब्रेसन। केकहरू लिएर आउँछ होला तिनीहरूले नै। सो आज चाहिँ मेन भनेको घरको सरसफाइ अनि त्यसपछि बेसार स्लाइस गरेर सुकाउनु पर्ने छ घाम, किनभने मजाले लाग्न थालेको छ आज चाहिँ। सो मेरो चाहिँ त्यति कामहरू गर्छु अनि घरको सरसफाइ मजाले गर्नुपर्ने छ, कति भइसक्यो मजाले गर्नु नगरेको, त्यही नै तपाईँहरूलाई देखाउने छु। So be with me till the end and keep loving, keep supporting me. Main भनेको चाहिँ हाम्रो खोर मात्र धेरै भयो है, चल्लाहरू त सब मरिसक्यो क्या। त्यो पनि मेरो र मेरै कारणले भन्दा नि हुन्छ है, म त त्यति वास्ता गर्दिनँ नि त। अनि सबै बलन्डारेले बिल्लीले खाइदिएर सत्यानाश। त्यही हो, अब बानी भए पो अब यसो ऐ भन्ने हुन्छ होइन, बानी नै छैन कहिले त कुखुरा हेरेको न पालेको न, बाउ र छेमाले गर्ने। अनि अब त ऊ बिचरा दुईवटा मात्र छ कुखुराहरू पनि। आयो, यो खोरहरू सबै खाली छ, एउटा मात्र बस्छ यिनीहरू। अनि त्यहाँको खोरको त झन् कुरै नगरौँ, त्यहाँ त झन् छँदै छैन। त्यस्तो छ है गाइजहरू। अब यसलाई चाहिँ सफा गर्छु है त म ल। ल, मेरो चाहिँ चिनिक साग भइसकेको छ। अनि साग पनि हिजो बाबाले टिप्नु भएको रहेछ, यो के अरे तोरीको साग, यो चाहिँ रेडी बनाउँदैछु, योसँग आलु बनाइदिन्छु आज चाहिँ। अनि त्यही हो, अब दाल र भात पाकिसकेको छ, यो तरकारी पकाउँछु, त्यसपछि सिधै अदुवा, ए होइन, जहिले अदुवा भन्ने रहेछु, के अरे बेसार पखालेर मजाले अनि स्लाइस गर्नु पऱ्यो। लुगा पनि छ धुनुपर्ने छ, त्यसपछि के के छ, घर सबै सफा गरेर पुछ्नुपर्ने छ। कति धेरै काम, बिहोस हुन्छ होला। सो गाइज, मैले चाहिँ खानासाना खाएर जुठो भाँडा सबै गरिसकेँ। म चाहिँ त्यसरी डिटेलमा देखाउँदिनँ भनेर सोच्दैछु, किनभने एकदमै लामो हुन्छ क्या भिडियो। एन्ड अफकोर्स अहिले कसैको टाइम छैन त्यति लामो भिडियो हेरेर बस्ने। सो म चाहिँ सर्टकटमा देखाउँछु तपाईँहरूलाई। अनि अहिले चाहिँ अब म घरहरू बाथरुम टोइलेट सबै सफा गरेर चाहिँ अनि बेसार चाहिँ मेन भनेको बेसार चाहिँ देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ यो घरहरू सफा गरेको कति देखाइराख्ने त्यो चाहिँ देखाउँदिनँ, त्यो गरिसकेपछि अनि I'll be back. Okay guys, यो सबै बेसार चाहिँ आज धोएर पखालेर त्यसपछि स्लाइस गर्ने हो। अब यसले चाहिँ स्लाइस गर्ने हो, साइट साट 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 पारेर। बहन, इतना सारा हम कब करेंगे रे बाबु, हम कब करेंगे? सिधैपछि देखाउँछु ल। ओ my goodness, आज त सकिँदैन जस्तो छ हौ, गर्मी हुन थाल्यो, पोल्नु थाल्यो। अनि मेरो हालत हातको यस्तो भइसक्यो। यो त छैन, अलिअलि मात्र, यो चाहिँ पुरै गइसक्यो है। ल अब चाहिँ यो सबै सिधाएर मात्र म देखाउँछु, किनभने ब्याट्री पनि हुँदैन यति लामो गर्दा गऱ्यो भने त भ्याउँदैन पनि मेरो स्टोरेजले। सो I be back. घामले सकिएन कि, अब चाहिँ यिनीहरूलाई लगेर भित्र जाने हो भित्र, अनि टाँस्दै यहाँ ल्याउँदै खनाउँदै गर्नु पऱ्यो। मर्ने रहेछु गर्मीले यार, यहाँ त डढेर हाले जस्तो भयो भने त के गर्नु। नङले फेरि क्या यो नङ लामो बनाएर मैले नै हो नि के गर्नु र, पल्टाउनु पनि हुँदैन, पल्टाउनु पनि हुँदैन, पक्रिनु पनि हुँदैन, भड्काउनु पनि हुँदैन। क्या ही करेस जिन्दगीमा। लु भित्र जाउँ। म चाहिँ भित्र आएँ। अब यहाँ सिटिङ रुममा बसेर गर्नु पर्यो। सिटिङ रुम होइन, यहाँ प्यासेजमा। यस्तो गर्मी त हौ। ए।
भयो नि त, बट it's okay. यसरी गर्नु हो। सबै मेरो हात चाहिँ पहेँलो र पहेँलो हुने रहेछ क्या अब खत्तम। आजको जस्तो भोलिदेखि पनि घाम लाग्यो भने चाहिँ मस्तले आज भोलि पर्सिसम्म त सुक्छ होला मजाले। चर्को लाग्यो भने त एकै दिनमा सुक्नु पनि पर्ने। अनि म चाहिँ हिजो पनि भ्लग बनाएको आधी उधी मात्र भयो, यस्तो रिस उठिरहेको छ कि भनेर। अनि अस्तिको दिन पनि त्यही भयो होइन, भएन राम्रोसँगले, मतलब डिलिट गरी पठाएछु क्या दिमाग खुस्केर। अब आज चाहिँ के के हुने हो त्यो सबै गर्नु पऱ्यो भनेर लागि परिरहेको छु। भित्र चाहिँ बाबा नुहाउँदै हुनुहुन्छ र डिस्टर्ब आइरहेछ आवाजहरू ब्याकग्राउन्डको बाथरुममा। म चाहिँ प्यासेजमा बसेँ, बाउ तर्सिन्छ होला, के गरेको भन्नु, यो गरेको। घरमा बस्नु पाएर कस्तो ढुक्क भइरहेछ, मिस पो हुँदो रहेछ क्या। पहिला चाहिँ घरमा बस्दा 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 गरेको कहिले बाहिर निक्लिनु, यस्तो घरको घरै खालको टाइपको हुन्थ्यो। अहिले चाहिँ फेरि धेरै कुदेको कुदै गरेर होला I miss home. घरमा हुँदा चाहिँ कामहरू केही नदेखिने क्या, अल्छी लाग्ने काम गर्नु पनि सफा गर्नु पनि। जब बाहिरतिर हिँड्नु थाल्यो त्यसपछि चाहिँ के अरे घरमा कामै काम फोहोरै फोहोर देखेर आँखा दुखेर है। तर अब के गर्नु, नभ्याएपछि त्यस्तै हो नि, देखेर मात्रै के गर्नु, भ्याउनु पऱ्यो सुरुमा त। एकछिन बसेको हातै लडेर कालोमा कालो भयो क्या हौ अनुहारभन्दा नि। आम्मा। दिउँसोको चाहिँ 2 बजिसकेको छ। अनि अब हामी चाहिँ खाजा खान आँटेको। मलाई चाहिँ एकदम भोक लाग्यो, क्रेभिङ भयो खानुको लागि। अनि कुरमुरे पनि खाँदैछु, यो पनि खान आँटेको, चाउचाउ बनाएर खानु आँटेको। चाउचाउमा चाहिँ गेस what, बक्चोय लगाउनु आँटेको, बक्चोय, आफ्नै बारीको बक्चोय। अब चाहिँ खाने हो। मेरो हातको हालत गाइज हेर्नुहोस्, बक्चोय चाहिँ यस्तो छ हाम्रो, सानो सानो पिस काटेको चाहिँ धेरै नै लगाएको छु मैले चाहिँ, किनभने ओभियसली हेल्थ is wealth. यो लाइट बालिरहेको छु किनभने क्लियरली देखिँदैन नि त, यो अलिक अँध्यारो अँध्यारै भित्र किचनमा छ। सो यो चाहिँ अब खाजा भयो, हामी चाहिँ खान्छौँ। मेरो कार्यक्रम चाहिँ यसरी भइरहेको छ होइन। अब बाबाको देखाउँछु ल, यति काटिसकेको छु मैले चाहिँ, बाबाले यति काट्दै हुनुहुन्छ भर्खर, खाजासँगै खाँदै गरेको, स्टिल बाँकी छ त्यति। अब यो चाहिँ सक्छु सक्दिनँ मलाई थाहा छैन होइन, त्यही हो। ल अब चाहिँ खान्छु खाजा पहिला, अनि मात्र काम चाहिँ हामीले सबै गरिसकेनौँ, हाफ मात्र गऱ्यौँ। अनि यस्तो हात औँला दुखिरहेको छ नि, त्यो यस्तो गर्दा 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 प्रेस गर्दा गर्दा हाम्रो चाहिँ यति भयो है, यति गरिसक्यौँ हामीले चाहिँ। अब अझै बाँकी छ आधी नै, त्यो चाहिँ भोलि गर्ने हो। अब म चाहिँ आज सक्दिनँ, तल पनि जानुपर्ने छ दिदीकोमा, के के गर्दै हुनुहुन्छ, मोमोको सामानहरू यताउता गर्दै हुनुहुन्छ होला, गएर सघाउनु पऱ्यो नि त होइन। अब let's see. यहाँ चाहिँ बिहाको भन्नु आँटेको छु, बर्थडेको माहौल चाहिँ यस्तो खालको भइरहेछ है। मोमोको सामान ल्याउने भन्ने मान्छेहरूले नै मोमोको सामान नल्याएपछि यस्तो भएको छ कन्डिसन चाहिँ। छोड्नु त बर्थडे गर्ल। यहाँ हाम्रो छोरीले चाहिँ बर्थडे गिफ्ट पाएको रहेछ, ठुलो टेडी बियर। नो चाहिँ आइकाले बनाइदिएको रातभरि बसेर। And this one is I don't know के हो यो, कसले ल्याइदिएको थाहा छैन। यता चाहिँ हाम्रो दिदरको ला कहाँ गयो दिदर डल माथि। ओके, यसरी काटेर अब यसलाई चाहिँ झ्याङ्की झ्याङ यस्तो गर्दैछु मैले चाहिँ, लाइक this है। यो चाहिँ के को
चिकन।
चिकन हो यो?
इस्कुस र चिकन।
ए यता चाहिँ म्यामले बनाउँदै हुनुहुन्छ हाम्रो। कति दामी दिएको बर्थडे गर्ल त। बाबालाई हो यो चिकनको दिने?
खाँदा केही पनि हुँदैन ल। अरू
ठिकै छ, ठिकै खाओस् खाओस् आजको दिनमा त।
अलिअलि मात्रै लगाइदिएको हौ।
हाम्रो यहाँ किमा म्यान यहाँ छ,
हुन्छ, त्यहाँ केलाउँदै गर्नु त्यहाँ धेरै किमा लगाइदिएको खाइछु।
यो हात
बिस्तारले गरेर।
मोमो एउटै फ्रेममा निएर भँदैन यहाँ टक्कसँगले। आनन्द यता पनि हेलो भूत जस्तो भएर एमा ला।
इङ्ग्लिसै बुझ्नुहुन्न? इङ्ग्लिसै बुझ्दैन।
ल हाम्रो चाहिँ अर्को पकवान पनि यहाँ ल्याटससँग हुन्छ ल। अन्जाने हाम्रो अचार खाने छ कि विचार, my goodness.
Hello hello गाइजहरू है, मेरो भ्लग चाहिँ चलेन, एकदम अनसिन भयो। अनि त्यही भएर यहाँ छेमाको चाहिँ मैले भ्लग बनाइदिन लागिरहेको छु, तपाईँहरू हेर्नु होला।
ल यहाँ चाहिँ एउटा मात्र नभएर दुईटा तिनवटा चारवटा केक चाहिँ दुईजनाको लागि हो होइन, एकजना बर्थडे गर्ल अनि अर्को खै कहाँ गयो एकजना अर्को। यहाँ चाहिँ सबैजना दर्शकबिनहरू।
केक मात्रै लिएर आयो क्या फेरि केक लिनु जानेले पनि।
अर्को बर्थडे गर्ल पनि आइपुगिन्।
साइडको मान्छेहरू आएको।
यता आउनुहोस्, यता अलिक यता त्यहाँ बिच आऊ बस्दै।
ह्याप्पी बर्थडे भन्नु। खै लाइटरवाला लाइटर।
ए लगाएर आउने, ड्रेस लगाएर आउने अरे हौ। ए ल्या अँ ल्या ल्या अँ भइहाल्यो त नि होइन, यत्तिकै चाहिँ हुनु पर्यो। केकको लागि नानी यत्तिकै राखिदिनु अहिले, यहाँ यहाँ राख्नु।
अनि तपाईँको बुके कहाँ राख्नु भयो?
बुके अब अँ आयो, उसको स्टाइल हो नि त। एम अँ
आफ्नै हातले बनाएको।
Handmade bouquet, handmade bouquet, organic bouquet. चारवटा।
तपाईँले दुईटा भनेको रहेछ होइन, सालुले पनि लिएर आएछ अनि यो जैले
बाफ्रे बाफ्रे, गुजराती भएर पो आइन्छ त। लाल परी ओ लाल परी।
तिमी लगाऊ, तिमीलाई सुहाएको
अँ नानी तिमी लगाऊ। लगायो लगायो। वाउ। एम गीत लगाइसी 3 2।
केक काट्नुको लागि कतिखेर मान्छे हो।
उतापट्टिको पनि मान्नु न। टोपी नलगाउनु हुन्छ सब यहाँ। आमा हो धेरो यता मात्र आयो भएन, माथि लगाउनु न।
लाइट बाल्दा भयो र त म त
Happy birthday to you, happy birthday to you.
मिलेन मिलेन
भएन मिलेन। To you.
1 2 3 भनेर तिनचोटि मात्रै भन्ने।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy New Year! Happy New Year! फुका फुका फुका, विस गरेर छिटा। हाम्रो आमाले बर्थडे गिफ्ट आशीर्वाद दिँदै ल। ल खुवाइ खुवाइ खै फोटो यता यता अनि भयो, धेरै नलगाइनु। Happy birthday to you.
ल गिफ्टहरू त।
ल यहाँ चाहिँ अब कटिङ हुँदैछ। यहाँ हाम्रो चटनी, यहाँ मोमो च्याक्का। लु यस्तो यहाँ लिएर आउनुहुँदैछ है। ओ उठाले रे बाबा। बाहिर चाहिँ यस्तो छ। म नि अब यस्तो भ्लगरको यो नै हो नि त। खाइपी गरेर हामी चाहिँ अब लाग्यौँ घरतिर है। छोरीहरूले सबै सिनिसाना गर्दैछ, गरी पनि सक्यो बिचराहरूले। हामी चाहिँ सुप खाँदा खाँदै ढिलो भयो क्या गएको। बाई। ओके गाइस, म चाहिँ घर आइसकेको छु दिदीकोबाट। अनि मैले र ममताले चाहिँ एकछिन वक गऱ्यौँ, बाटोमा यताउता गऱ्यौँ, एकछिन हिँड्यौँ, किनभने धेरै खाइएको थियो नि त चिल्लो चिप्लोहरू। अनि सो त्यति गरेर चाहिँ म कोठा आइसकेको छु। सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। अनि thank you so much for watching. यसरी नै माया सपोर्ट अनि साथ दिइराख्नु होला भन्दै गुड नाइट, बाई बाई।